मलाई केही पनि थाहा छैन। दाइले यति होइन अलिकति छुनु पाउनु भयो कि त अहिलेसम्म मलाई कुनै केटाले छोएको थिएन है। फेरि यति भएपछि आजदेखि म कुमारी रहिनँ कि जस्तो लाग्यो मलाई। अहिलेसम्म केटाले छुनु त परेको कुरा, आमा म कसरी जन्मेको भनेर। अनि आमाले एकदम झुट बोल्ने कि, बाबु भन्दा नि बढ्ता झुट बोल्ने आमा। बोको काटेर होइन रहेछ कि, बाबु नै बोका भएर रहेछ कि खास चाहिँ। ऊ त्यो सोल्टीको त झन् त्यो रौँ नभएको ठाउँै छैन त्यो दारीवालाको। अब त्यो के भन्छ अरे, सोरुममा त त्यति धेरै छ, गोदाममा कति होला। मेरो मतलब छातीमा, काखीमा झन् मेन मेन आउने ठाउँ हुन्छ नि, टाउकोमा होइन। त्यसरी केटाहरूले हो कि छोप्ने हो कि नि केटा हो? सकिन्छ भने बरु एक टाइममा 5जना बोयफ्रेन्ड बनाउने, एउटाले धोका दिएन अर्को काम लाग्छ। अब हामीलाई हरेक कुरामा अप्सन चाहिन्छ कि, जस्तै अहिले यहाँ पनि बत्तीको भने जेनेरेटर अन हुन्छ। के छ बाहुन केटाहरू, मगर्नी मन पर्छ कि पर्दैन केटा हो? मन पर्नु पर्यो त। मलाई पनि बाहुन मनपर्छ कि फेरि। अनि मलाई सकभर बाहुनसँगै बिहा गर्नु मन छ। बाइचान्स बाहुनसँग बिहा भएन भने नि बच्चा त पाउनु मन छ। फेरि हाम्रो संयोजकज्यूले फेरि गाली गर्नु बेर्छन्, ए नबोल्नु है फेरि, धेरै जे पनि त्यो बोल्नु भन्न बेर्छन् फेरि। एनिवे, मलाई कहिलेकाहीँ मेरो मनमा अजिब अजिबको ख्याल आउँछ कि, जसरी हामीले आलुको, गहुँको, मकैको बिउहरू रोप्दाखेरि नि छानेर रोप्छौँ नि, यो जातको त उन्नत जातको, यो चाहिँ राम्रोसँग राम्रो राम्रो बिउ राख्छौँ। हो त्यस्तै मान्छे पनि त्यस्तै भयो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई है। मान्छे लभ सब जहाँ गरे पनि बिहा जहाँ गरे पनि मान्छे उत्पादन गर्दाखेरि चाहिँ कोही कोही मान्छेहरू चाहिँ हुन्छ नि बद्री पङ्गेनी दाईहरू जस्तो सन्तान उत्पादनको लागि मात्रै प्रयोग हुने भइदिए भनेर टाइपको। एनिवे, त्यसैले ल बाहुन केटाहरूको लागि है त। तर जिन्दगीमा छातीको रौँ पनि राम्रो हुन्छ भन्ने थाहा पाएको मैले यही गीतबाट है। बाहुनका जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो झ्याप्पै। हो कि होइन केटा हो? मलाई छातीभरि भुत्लै भुत्लो भएको केटा चाहियो। अब बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो झ्याप्पै। ए झ्याप्पै झ्याप्पै आए बाहुन दाई जनै लाएर। फेरि जनै लागेको बिहान बिहान बाहुनहरू हुन्छ नि, तलपट्टि सेतो लागेको, माथि जनै मात्रै लागेको, टुप्पी पालेको बाहुनहरू बिहानै हेर्नुपर्छ, लास्टै सेक्सी देखिन्छ फेरि। ए झ्याप्पै आए बाहुन दाई जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, उल्कै भाछ उनको माया झनै लाएर, ए अचम्मै भो उनको माया झनै लाएर, उल्कै भाछ उनको माया झनै लाएर। सो म यहीबाट सुरु गर्छु है त, किनकि शुभ कार्य भनेको चाहिँ एकदमै त्यो हुन्छ नि, यो शुभ सङ्गीतबाटै गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब गीत सङ्गीत भनेको पनि समाजमा घटेको घटनाहरू, आफूले एक्सपिरियन्स गरेको एक्सपिरियन्सहरूलाई नै सङ्गीतको मार्फत बटुल्ने हो होइन। जस्तै बद्री दाइले ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा भन्नुहुन्छ, दाइले बिहा गर्नु भएको छ, साली भेट्नु भएको छ, सालीसँग अलिकति मन नटी नटी भएको छ, दाइले आफ्नै अनुभव गाउनुहुन्छ होइन। अब म आफ्नै अनुभव गाउँछु। मेरो बाउ चाहिँ जहिले पनि भट्टी छिर्ने, अनि गोजीको पैसा रित्याउने, कान्छी मुसुकै हुने बित्तिकै मेरो बाबुको पैसा भुसुकै भइहाल्थ्यो होइन। त्यसैले साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। म कान्छी मुसुकै भन्छु।
तपाईँहरू पैसा घुसेको भन्ने ल, अलि लाउड अलि सेक्सी भएर है त। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छीको लाइन। नाको फुली टल्के कोटिलीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, बैसा हरलक्कै सोल्टी सरलक्कै, बैसा हरलक्कै सोल्टी सरलक्कै। अब म बैसा हरलक्कै भन्छु, तपाईँहरू सोल्टी सरलक्कै भन्नु ल। हे बैसा हरलक्कै। अझ खै यताको पनि अलिक सेक्सी हुनु पऱ्यो कि केटाकेटी हौ? त्यता पनि बुढाबुढी आएको हो र? बुढाबुढी भनेको जोइ पोइ के फेरि यसो त्यो अलि लाउड हुनु पऱ्यो त, उ त्यो उतालाई जित्नु पऱ्यो। पैसा हरलक्कै, हे पैसा हरलक्कै, हे कान्छी मुसुकै। ओके, सेक्सी सोल्टी सरलक्कै। हजुर, नटी बोय के चाहियो तिमीलाई भन त? मलाई जाडो हुँदैन क्या हो? आमा नटी बोयहरू, मैले ज्याकेट खोल्नुलाई त तपाईँहरूले मलाई तताउनु पर्छ पहिला त्यहाँबाट। अनि यति नोइजले चाहिँ तातिँदैन म, किनकि म अलि एक्सट्रिम हो नि त फेरि हरेक कुरामा, यतिले पुग्दैन ल। अघि हे हे आमा ज्याकेट खोल्ने उसकै बुढी जस्तो गरेर हक जमाउँछ है फेरि, ज्याकेट त खोल्नु रे। ज्योति मगरलाई बिहा गरौँ न, जे भने त्यही मान्छु म। तर तपाईँहरू भए पनि हुन्छ, खास बुढी चाहिँ छोड्नुपर्छ। आमामा सोल्टीहरू त ठ्याक्कै मुनि बसेछ, तातिसक्यो कि क्या हो? हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ त बेबी? म भन्छु। हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र जवानी, खोलीभित्र पानी, चोलीभित्र, अझ लाउड, हे खोलीभित्र पानी, चोलीभित्र। नसा नसामा चाहिँ हाम्रो म्युजिकमा चाहिँ कल्चरली झल्किनुपर्छ जस्तो लाग्छ मलाई। एकचोटि यो गीत उठ्यो बस्यो हान्ने केटा हौ, हान्नु पऱ्यो कि उठ्यो बस्यो? खालि सोल्टीहरू टिकटकतिर यो यो आहा मात्रै गर्छ सोल्टीहरू। यसो बाँसुरीको तालमा, सारङ्गीको तालमा, झ्याम्रेको तालमा उठ्यो बस्यो हाने जस्तो मजा केहीमा आउँछ त? आउँछ। हेरौँ आउँछ कि आउँदैन। कि मलाई के अरे हाम्रो रूपन्देही उद्योग सङ्घको दाईहरू जस्तो मनपर्छ मलाई। कम्तीमा नै बुढीसँग 15-20 वर्ष बिताइसकेका आदरणीय दाईहरू गर्ने, अनि बाहिरतिर पनि जस खुवाउने पिउने राम्रै राम्रै सर्भिस हुन्छ नि, लजिङ, फुडिङ, भेहिकल सबै के। अनि कारको अगाडि गर्लफ्रेन्ड राख्ने, अनि यसो गियर लाउने बेला बेलामा यसरी, होइन? मलाई मनपर्छ। एनिवे हे हे नाकको फुली कानैमा कानैमा, यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्के, उही मुलाको चाहना, परेका पाउला, जलमा परेका पाउला, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। के भन्ने? I love you भन्ने हो। खै खास खास देउसीले त बच्चा बच्चाहरू खेल्छ के, हामी जस्तो यङ अडल्टहरू हट एन्ड सेक्सीहरू त I love you खेल्ने हो कि, हो कि होइन बुढाल? सो एकचोटि त सबैजना अब देउसीले नभन्ने सिधै I love you खेल्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you too. म्युजिकमा सबजना I love you खेल्ने है त। लभ you भन, हे I love you भन, हे I hug you भन, हे किस you भन, हे भन। ए त्यो त भन्ने होइन नि बेबी। खासमा चाहिँ I like you, I wanna hug you, I love you चाहिँ भन्ने कुरा हो, तर चाहिँ भन्ने कुरा होइन कि। सिधै गर्ने हो नि केटा। नटी बोयहरू। अब टाइमै त्यस्तै छ। अब हल्का बोइजहरू मात्र होइन, हाम्रो आयोजक टिमको म्यानहरू पनि नटी हुने बेला भइसक्यो अब चाहिँ, होइन है? त I love naughty boys के फेरि, होइन? जेन्टलम्यानहरू त जसले पनि हेरिहाल्छ नि, हामी जस्तोले ठाउँमा ल्याउने भनेको ब्याड बोइजहरूलाई हो कि, हो कि? ओके, जिन्दगीमा रिस्क पनि लिन सक्नुपर्छ है केटाकेटी हो। स्पेसली केटीहरूलाई भन्छु म, स्पेसली केटीहरूलाई भन्छु म, कालो गए गोरो आउँछ, गोरो गए कालो। खै केटीहरू कता कता छ? यतापट्टि रहेछ। जिन्दगीमा एउटा केटाको पछाडि लागेर ज्यान फाल्ने होइन, आफ्नो जिन्दगी बर्बाद गर्ने होइन, हात काट्नु पर्दैन, सुसाइड त गर्नै पर्दैन, किनकि हामी केटी मान्छे ब्युटिफुल हुन्छ। हेर्नुहोस्, एकजनाले छोड्नुपर्छ, 10जना लाइनमा लागेर आउँछ, हो कि केटी हो? त्यो पनि ढुकेर। मर्दले आँटे वर्ष दिन, हामीले आँटे एकैछिन है। अनि सकिन्छ भने बरु एक टाइममा 5जना बोयफ्रेन्ड बनाउने, एउटाले धोका दिएन अर्को काम लाग्छ। अब हामीलाई हरेक कुरामा अप्सन चाहिन्छ कि, जस्तै अहिले यहाँ पनि बत्ती गयो भने जेनेरेटर अन हुन्छ, घरमा पनि बत्ती गयो भने सोलर अन हुन्छ, होइन? ब्याकअप हुन्छ कि हरेक कुराको। यो त जिन्दगी चलाउने कुरा हो, ब्याकअप हुनु पर्यो नि त केटी हो, हुनु पर्यो परेन केटी हो। तर थाहा चाहिँ कसैलाई दिनु हुँदैन है। ओ यो कुरा गोप्य नै, ओ यो कुरा गोप्य नै। सो गोप्य पनि यति गोप्य राख्नुहोस् कि तपाईँको एकदम मन मिल्ने साथीलाई पनि सेयर नगर्नुहोस् फेरि। अनि तपाईँले जुन जुन बोयफ्रेन्डले पनि सोध्छ नि तपाईँलाई, तिमी अहिलेसम्म सिङ्गल हो भने अँ सिङ्गल हो भन्ने, भर्जिन हो भने नि हो भनिदिने, कसम खाऊ भने नि खाइदिने, कसम पनि खाइदिने। तर कसम खाँदाखेरि भगवानको कसम, बाउआमाको कसम चाहिँ कहिले नखानु फेरि। त्यही केटाको टाउकोमा हात राखेर खाने। ल केटी हो, तिमी मात्रै हो भन्ने, उसको टाउकोमा हात राखेर खाने, तिम्रो कसम बाबा भन्ने प्रत्येक केटालाई, किन केटाहरूले नि तपाईँलाई त्यही ट्रिक अपनाइरहेको हुन्छ है। त्यस कारणले म केटीहरूलाई भन्छु, कालो गए गोरो आउँछ, गोरो गए कालो, छ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो नटी नटी सोल्टीहरूको लागि प्यारी प्यारी ब्युटिफुल सोल्टीको तर्फबाट र सबैजनाले अलि लाउड भएर भन्नुपर्छ है त। आ है ल र पर पुगेन अझै, आ है ल र पर, आ है ल र पर, आ है ल र पर।
भन्नुपर्छ है त, जाली रुमाल कसको मेहनतको फल हो त्यो। ओके, फेरि अर्को वर्ष फेरि मलाई लालु प्रसाद बस्यालजीले फेरि ज्योति म त लास्टै छाडा छ भनेर होइन, डर पनि लाग्छ कि फेरि अर्कोचोटि बोलाउनु कि भनेर। एनिवे, म त फेरि एकदम ज्ञानी मान्छे हो है, फेरि एकदमै ज्ञानी मान्छे, म जस्तो ज्ञानी मान्छे संसारमा कोही छैन है। म यति ज्ञानी कि मेरो आमाले मलाई के अरे केटा मान्छेको चाहिँ केही फरक पर्दैन, तर केटी मान्छेले चाहिँ बिहाभन्दा अगाडि दायाँ बायाँ गर्नु हुँदैन भन्नुभएको थियो। त्यो भएर अहिलेसम्म मैले दायाँ बायाँ गरेको छैन, कसम हो, त्यो माथि माथि उफ्रिने केटाको कसम। तर मलाई कहिलेकाहीँ मेरो दिमागमा उल्टो उल्टो चल्छ कि फेरि होइन। अनि केटी मान्छेले दायाँ बायाँ नगर्ने रे, केटाले चाहिँ केही पनि हुँदैन रे। अनि केटा मान्छेले एक्लै के गर्छ होला भनेर सोध्छु कहिलेकाहीँ होइन। अनि फेरि यस्तो लाग्छ फेरि संसारमा सबैभन्दा धेरै झुट त आमा बाउ नै बोल्छन्, हो कि नि केटा हो? मैले सानो हुँदा आमालाई सोध्थेँ कि मैले, आमा म कसरी जन्मेको भनेर। अनि आमाले एकदम झुट बोल्ने कि, बाउभन्दा नि बढ्ता झुट बोल्ने आमा। दाङको 12 कुनेको बराको मन्दिरमा गएर देउतालाई बोका काटेर चढाएर बल्ल त जन्मेको भन्नुहुन्थ्यो कि। पछि मात्र थाहा भयो, काठमाडौँ पुगेपछि मात्र थाहा भयो, काठमाडौँ पुगेर बद्री पङ्गेन्ताहरूको सँग गरेपछि थाहा भयो बोको काटेर होइन रहेछ क्या, बाबु नै बोका भएर रहेछ कि खास चाहिँ। म भनेर म भन्दिनँ, मलाई थाहा छैन, कसम थाहा छैन मलाई केही पनि थाहा छैन। दाइले यति होइन अलिकति छुनु पाउनु भयो कि, त अहिलेसम्म मलाई कुनै केटाले छोएको थिएन है फेरि। यति भएपछि आजदेखि म कुमारी रहेन कि जस्तो लाग्यो मलाई। अहिलेसम्म केटाले छुनु त परेको कुरा, म त यस्तो सोझी मान्छे हो, केटा भनेको के हो जस्तो लाग्छ कि मलाई। त्यो कपाल काटेको केटा, कपाल पालेको केटी भन्ठान्छु म, र अचेल त केटीले पनि काट्छ नि, कन्फ्युज छु। खासमा म यस्तो हुनुको पछाडि पनि फेरि कारण छ कि है, त्यो कारण पनि आमालाई म दोष दिन्न, म बाबुलाई नै दोष दिन्छु। अब हुन पनि हो, मलाई नर्मल्ली केटी मान्छेहरू जस्तो एकदमै नाइ बाबा छ्या आओस् ना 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 टाइपको एटिट्युड छँदा पनि छैन, लाजै लाग्दैन कि पहिलो कुरा त मलाई है। अनि यो लाज नलाग्नु पनि कारण रहेछ, मेरो बाउले लाज पचाएर मलाई पारेछ है खास। लाज मात्र पचाएको भए त ठिकै हुन्थ्यो कि फेरि। त्यही माथि पनि फेरि मलाई त्यो दिन पनि नभन्नु, त्यो रात पनि मेरो बाउ झ्याप रहेछ कि रक्सी खाएर। जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा जाँदै थिएँ नि, त्यो रात पनि मेरो बाउ झ्याप रहेछ कि। अनि बाउको पेटभित्र म पनि झ्याप, बाउ पनि झ्याप, म पनि झ्याप होइन। तर त्यस्तो झ्यापको तालमा पनि रेस लगाएर लाखौँ करोडौँलाई पछाडि छोडेर आमाको पाठ्यघरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। रक्सी खाएको तालमै बाउको पेटबाट रेस लगाएर आमाको पेटसम्म पुगेर सक्सेस भएको मान्छे हो ज्योति मगर। अनि हुँदैन ज्याद्रो, हुँदैन त अराजक। हो, त्यसैले मैले यो गीत चाहिँ जहिले मेरो बाउलाई डेडिकेट गर्छु कि चान्चुने त कहाँ हो र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। अझ पुगेन, अझ लाउड हुनु पर्यो। हे अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। यही पावर, यही एनर्जी चाहिन्छ है त जिम्मा बाउकी छोरी। चिसो भयो, बिहा गरौँ न बेबी। अनि बुटवलमा त फेरि चैत वैशाख जेठतिर अति नै गर्मी हुन्छ है। यो हिउँदभरि बुटवलको केटासँग बिहा गर्ने, अनि जेठ मास लाग्यो भने काठमाडौँको केटासँग विचार गर्दैछु। एनिवे, खै बद्री दाइ खोइ दाइ कहाँ जानुभयो? दाइ आउनु त। म आदरणीय दाइलाई स्टेजमा बोलाउन चाहन्छु। अनौपचारिक हो, दाइहरू चाहिँ एकदमै खुङ्खार औपचारिक हो होइन। सो एकछिन म दाइलाई यो माइक्रोफोन दिन्छु, म पानी खान्छु। अनि को कोले सुन्ने दोहोरी? को कोले सुन्ने दोहोरी? मलाई थाहा छ नि त, दोहोरी नै मजा आउँछ कि खासमा एकहोरी भन्दा है। अनि अचेल फेरि एकदम मौकाले मात्रै पाउँछ क्या दाइहरू सङ्गीत गाउन। आज हुन त जताततै सस्तो राम्रो भरपर्दो ट्र्याक बजायो, एक्लै गायो होइन। सो एकदम एज युजल भयो। सो अब चाहिँ म दाइ यस्तो हो कि खासमा चाहिँ हामी केटी मान्छेहरूले यतिको राम्रो छाला चाहिँ देखाउनुपर्छ कि, चिल्लो हुन्छ, सेतो हुन्छ, त्यही माथि पनि मगर्नीको होइन। खास छोप्ने भनेर तपाईँहरूले हो कि केटा मान्छेको स्किन हेरेको छ कहिले? ऊ त्यो सोल्टीको त झन् त्यो रौँ नभएको ठाउँै छैन त्यो दारीवालाको। अब त्यो के भन्छ अरे, सोरुममा त त्यति धेरै छ, गोदाममा कति होला? मेरो मतलब छातीमा, काखीमा झन् मेन मेन आउने ठाउँ हुन्छ नि, टाउकोमा होइन। त्यसरी केटाहरूले हो कि छोप्ने हो कि नि केटा हो?